जोगिन्दर बोले। प्रणाम जी।
हजुर जोगिन्दरको पान हजुर, ल हजुर आयो पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, स्याङ्गा पान, ल हजुर पान हजुर पान। सब मान्छे दसैँमा घर घर गएछ कि क्या हो? कोही मान्छे छैन, सुनसान भएछ काठमाडौँ। मान्छेको ठाउँमा कुकुर आएछ यार। तर अब हामी पनि घरतिर लाग्नु पऱ्यो, सब मान्छेहरू आफ्नो घरतिर गएछ दसैँमा। MUSIR ए MUSIC music, music छ SCHOR। अरे म्युजिक स्कुलमा आएछु हामी पान बेच्दा बेच्दै। अरे बाप रे बाप, बाप रे बाप, जय मा दुर्गा भवानी, माको आशीर्वादले हजुर म्युजिक स्कुलमा आएछु। दशहरा सुरु भएछ, ढोका लागेछ। हेलो, अच्छा हजुर, हाम्रो सुबादु दाजु यही हो?
हजुर यहीँ हुनुहुन्छ हजुर।
अरे जय दुर्गा भवानी माता, आज सुबादु दाजुसँग भेट्ने सौभाग्य। कहाँ हुनुहुन्छ हजुर?
हजुर उहाँ भित्र हुनुहुन्छ हजुर। उहाँ हजुर हजुर यतैबाट हजुर।
यहाँ भित्र हजुर? कताबाट जानुहुन्छ हजुर? धन्यवाद हजुर। हजुरहरू पनि यहाँको कर्मचारी हुनुहुन्छ?
हजुर।
अच्छा, अहिले कता जान लाग्नु भएछ?
खाजा खान जाला।
हस् धन्यवाद हजुर, धन्यवाद। जय जय दुर्गा भवानी माता, जय हजुर। ल हजुर, ल हजुर, जोगिन्दरको पान हजुर। अरे बाप रे बाप, जय माँ, जय माँ, जय माँ कालिका माता, जय दुर्गा भवानी माता हजुर। आज हामी म्युजिक स्कुलमा आएछौँ हजुर। म्युजिक बडा राम्रो धुन छ हजुर। सुबादु दाजुलाई भेट्ने सौभाग्य पाउँदैछु हजुर हामीले।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।
अरे बाप रे बाप, सुबादु दाजु नमस्कार हजुर।
ओहो नमस्कार जोगेन्द्रजी, के छ?
बडा भगवान दुर्गा भवानीको आशीर्वादले, माको आशीर्वादले बडा आराम छु हजुर।
ए बात
हजुरलाई आराम हुनुहुन्छ?
एकदम ठिक छ।
बस्नु मिल्छ हजुर? धन्यवाद हजुर। जय जय मा दुर्गा भवानी, जय भोले बाबा, जय बाबा पशुपतिनाथ, जय जय भगवान हजुर।
प्लिज बस्नुहोस्।
अच्छा हजुर, यो के गर्दै हुनुहुन्छ हजुर? यो
म अब यो दसैँको धुन अलिकति बजाऊँ कि भन्ने सुरताल मिलाउन खोजेको।
एकचोटि यो दसैँमा रेडियो टेलिभिजनमा बज्ने मङ्गल धुनी हाम्रो बजाइदिनु भएदेखि हामी बहुत आभारी हुन्थ्यौँ।
हजुर।
जय जय मा कालिका हजुर, जय मा कालिका। एकचोटि हजुर, जय भगवान, जय हजुर। एकचोटि हाम्रो मा सरस्वतीलाई पनि हजुर हामी ढोग्ने सौभाग्य पाएँ हजुर।
हजुर हजुर
हजुरको यो वाद्य वादनतिर यो बजाउने सानैदेखिको सोख थियो होइन हजुर? सानैदेखि नै हजुर सिक्नु भएको थियो।
हजुर, त्यो घरको माहौलै त्यस्तै भयो,
बस बस बस। हजुरको घरमा त त्यो बेलामा त खाना खान आउनुहोस्, सुत्न जानुहोस् पनि बाजैबाट हुन्थ्यो कि क्या हो हजुर?
सम्झाउनुहोस् त्यस्तै हुन्छ।
हजुरले बजाएको वाद्य वादकबाट कतिवटा गीत सङ्गीतमा चाहिँ हजुरले वाद्य वादन बजाउनु भएको छ, के रेकर्ड छ हजुरसँग?
मैले रेकर्ड त अब जम्मै रेडियो नेपालमै हो है।
हजुर
मैले यो स्वर्णिम पिरियडमा चाहिँ नि 99% मैले रेकर्डिङमा व्यस्त भएको छु।
99।
पर्सेन्टमा चाहिँ नि मेरो एरेन्जमेन्ट र म्युजिकमा, भायोलिनमा कुनैमा कुनैमा स्याक्सोफोन, कुनैमा बाँसुरी बजाएको छु, बाँसुरी पनि बजाएको छु मैले।
हजुर हजुर हजुर। बाँसुरी पनि बजाउनुहुन्छ?
पहिला बजाउँथेँ, आजकल अहिले चाहिँ वेस्टर्न बाँसुरी बजाउँछु।
जस्तै यो अहिले हजुरले जुन धुन बनाउनु भयो यो तिहारको धुन भिन्दै हुन्छ फेरि।
हजुर, तिहारको भिन्नै हुन्छ, त्यो डाँडेराम काली भन्छ है, तिहारको अर्कै छ।
अच्छा, महालक्ष्मीलाई खुसी पार्ने धुन अर्कै छ।
अनि तिहारको पनि
2 सेकेन्ड सुन्न मिल्छ महालक्ष्मीवाला हजुर? जय महालक्ष्मी हजुर, जय महालक्ष्मी, जय मा, जय माको आशीर्वाद हजुर, जय माको आशीर्वाद। धन्यवाद हजुर, धन्यवाद हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय मा दुर्गा भवानी, जय मा दुर्गा भवानी हजुर, जय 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 बजरङबली श्री हनुमान हजुर।
हस् हजुर,
पान लिनुहोस् हजुर, बस पान लिनुहोस् हजुर, बस बस, धन्यवाद।
हस्, धन्यवाद।
पान लिनुहोस् दाजु, बस पान लिनुहोस्। यो पानको स्वाद आरामको साथमा, दिलको साथमा लिँदै गर्नुहोस्। जोगिन्दर त्यति बेलासम्म एउटा सानो हजुर ब्रेक लिन्छ,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि स्वाद गर्न चाहन्छु हजुर।
हस् हस्, धन्यवाद।
यो हजुरको यो बाजा जस्तो मिठो त भएन होला पान, होइन हजुर?
होइन, पानको आफ्नै टेस्ट छ, बाजाको धुनको आफ्नै टेस्ट छ।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुर दाजु, एउटा कुरो हजुरलाई हामीले अब सोध्न मन लाग्यो हजुर, यत्रो विद्यालय, यति ठुलो विद्यालय रहेछ एउटा म्युजिक नेपाल, हाम्रो सन्तोष दाजु र यहाँहरू मिलेर खोल्नु भएको, यहाँ चाहिँ तपाईँको राज्यले यो विद्यालयलाई केही गरोस् भन्ने लाग्दैन हजुर? यो त राज्यले गर्नुपर्ने दायित्व होइन हजुर?
गर्नुपर्ने त राज्यले हो, तर पनि सन्तोष शर्माजीले जुन यो रिस्कका साथ यो उठाउनु भएको छ, यो यत्रो बिल्डिङ बनाइकन यो स्कुल खडा गर्नुभएको छ, त्यसको लागि उहाँलाई त हामी सबैले धन्यवाद दिनै पर्छ।
हजुर, बस बस बस।
किनभने यो उहाँको आफ्नो लागि होइन कि हाम्रो लागि, कलाकारको लागि, गीत सङ्गीत बढोस् अगाडि
गीत सङ्गीत कलाकारहरूको लागि हजुर, बस, माया गर्नेहरूको लागि
लागि बनाउनु भएको हो।
बस।
तर गर्नुपर्ने त राज्यले हो। अब फर्दर अगाडि चाहिँ नि केही न केही राज्यले गर्ला भन्ने हामीले आशा गरेका छौँ।
धन्यवाद। हामी पनि आशा गर्छौँ राज्यले नेपाल सरकारबाट यो विद्यालयको लागि केही चाहिँ सहयोग होस्, यो विद्यालय नेपाल सरकारको स्वामित्वमा बसेर स्वामित्वमा आओस्, हामी पनि त्यही शुभकामना दिन चाहन्छौँ हजुर।
हजुर हजुर
हजुर, यो हामी आज विद्यालयमा आएको छु, हाम्रो मन मस्तिष्कले आज तपाईँको यो सेक्सोफोन धुन पनि सुन्न पायो हजुर, होइन?
हजुर।
सेक्सोफोन हजुर, होइन? तपाईँले चाहिँ एउटा कुनै बाजाको धुन सुन्न पाए बडा मन्त्रमुग्ध हुन्थे हजुर, अझ मन्त्रमुग्ध हुन्थे हजुर।
अब अरू त धेरै गीतहरूमा मैले बजाएको छु है, एरेन्जमेन्ट गरेको छु, सङ्गीत गरेको छु, झन्डै 750वटा त मेरो सङ्गीतै छ।
हजुर हजुर, 750वटा।
हजुर, अब त्यसमा कतिवटा हिट सङहरू पनि छ मेरो।
अच्छा, जस्तो रेशम फिलिरी पनि तपाईँकै भयो होइन?
होइन, मेरो सङ्गीत होइन त्यो, बाँसुरी चाहिँ रेशम फिरिरीमा मैले बजाएको हो त्यो है।
त्यस्तो त्यो बाँसुरी। हजुर हजुर
अब गीतहरूमा थुप्रैमा बजाइरहेछ, स्याक्सोफोन, भायोलिनहरू, र मेरो आफ्नो कम्पोजिसनहरू पनि थुप्रै छ, हिट सङहरू छ।
हजुर हजुर।
जस्तो ओम विक्रमजीले गाउनुभएको आऊ आऊ मेरो दिलमा तिमी आजको यो साँझमा भन्ने सङ्गीत।
अच्छा, त्यसमा तपाईँले सङ्गीत गर्नुभयो?
हजुर। अर्को मेरो पप सङ अर्को छ, रेलीमाई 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 लाउरे दाइको रेलीमाई रेलीमाई, यो सरोज अर्यालजीले लेख्नुभएको, मदन सिंह र सुखमितले गाएको यो गीत।
हजुर हजुर हजुर।
पछि आएर उसले नलिना चित्रकारले चाहिँदैन हिरा मोती भन्ने गीत पनि गाउनुभएको थियो।
अच्छा, त्यो हजुरले नै। हजुर, यो आधुनिक गीत सङ्गीतमा चाहिँ हजुरले सङ्गीत दिनुभएछ कि छैन?
सब
आधुनिक गीत सङ्गीत आधुनिकमा पनि छ हजुर।
त्यो आधुनिकमा नि छ मेरो। यात्री एउटा रुमालले हिँड्ने अँधेरी रातमा।
यो हजुरले दिनुभएछ?
हजुर, यो दिपश्रेष्ठ, यो दिपश्रेष्ठले गाउनुभयो।
यो त बहुत लोकप्रिय गीत छ हजुर।
हजुर,
अच्छा, हजुरहरूले पुरानो गायक, पुरानो सङ्गीतकार अथवा अहिलेको नयाँहरू सबैसँग काम गरिसक्नु भयो नि हजुर?
गरे अब गरेको छु।
नारायण गोपाल दाजुसँग पनि गर्नुभयो, अरुणा लामासँग पनि गर्नुभयो।
अब तारादेवीले गाउनुभएको छ मेरो सुरुको हिट सङ, फुलै फुलको मौसम तिमीलाई भन्ने।
अच्छा
फुलै फुलको मौसम तिमीलाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई।
अच्छा,
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
धन्यवाद हजुर। उडेर जाउँ कि डाँडामा जाउँ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी।
क्या बात छ। आहा,
अच्छा हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु हजुर।
हजुर,
अब हजुरलाई हामी जाने बेलामा एक दुईवटा हाम्रो गुनासोहरू हजुरलाई सोध्न मन लागेको छ। हाम्रो मन मस्तिष्कले भन्छ, हजुरलाई मनपर्ने कुनै एकजना गायक र एकजना सङ्गीतकारको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
गायिकाको नामले पनि हुन्छ कि?
हजुर हजुर हजुर
अब गायिका र गायक र गायिकामा मलाई मनपर्ने चाहिँ नि मेरो हृदयबाट नै तारा देवीज्यू, उहाँलाई म अति कदर पनि गर्छु र गर्थेँ पनि, मलाई धेरै सहयोग गर्नुभएको थियो उहाँले।
हजुर हजुर, बास
अब सङ्गीतकारमा चाहिँ नि मलाई मनपर्ने सङ्गीतकार नातिकाजी।
नातिकाजी बास। र अब अन्त्यमा भन्नुहोस्, हजुरलाई मनपर्ने एकजना कुनै नेताजीको नाम लिनु पनि कसको नाम लिनुहुन्छ?
अब नेताजीको भन्नासाथ मेरो अहिलेसम्म बजाएको बाजाको ध्वनि फेरि बेसुरा होला कि भन्ने जस्तो डर लाग्यो। म राजनैतिकतिर त्यति खास ध्यान छैन है।
हजुर,
म सबैजना नेताजीहरू मनपर्छ मलाई।
अहिलेको यो राजनीतिक सङ्क्रमण परिस्थितिलाई एउटा पुरानो व्यक्तिको नाताले, पुरानो जर साहेबको नाताले, पुरानो र गीत सङ्गीतलाई माया गर्ने एउटा स्रष्टाको नाताले अहिलेको नेपालको राजनीतिक परिवेशलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
तपाईँले घुमाइ फिराइ फेरि राजनीतिमै ल्याएर राखिदिनु हो है। राजनीतिक परिवेश त पहिलाको जुन छ अहिले पनि परिवर्तन हुँदै आएको छ, नआएको भन्न मिल्दैन र डेभलप चाहिँ नि हुनलाई टाइम चाहिँ नि लाग्छ।
हजुर हजुर हजुर।
अब 2 महिना राजनीतिमा बसेर काम गर्न साथ चेन्ज त आउँदैन, अलिकति लामो समयसम्म बसेर केही काम गर्न पायो भनेदेखि चाहिँ नि विचारधारा आफ्नो राखेर देशलाई अलिकति डेभलप गराउन सक्छ। तर 2 महिनामा 3 महिनामा देश बन्छ भन्न चाहिँ नि सकिँदैन।
यो व्यवस्थाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, के सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो हामी सबै जनजन यो व्यवस्थाप्रति हजुरको भनाइ के छ हजुर?
हजुर, सबै राम्रो छ।
हजुर,
अब यो एउटा हिन्दू राज्य भन्ने चाहिँ
हिन्दू राज्य
नि हामीलाई सबैको आत्माबाट नै माग भइरहेछ।
राजा सहितको लोकतन्त्र चाहिएको छ कि छैन हजुरलाई?
राजासँग त मेरो त पहिला त उठबसै थियो,
कुन राजासँग उठ्पर्छ हजुरको?
ज्ञानेन्द्र राजासँग
बहुत राम्रो सम्बन्ध थियो हजुर,
धेरै नै गीत सङ्गीतमा भ्या भएर भोलि चाहिँ हामी यसै गरेर पनि कतिफेर बसेका छौँ।
बोलचाल पनि हुन्थ्यो हजुर। आज राज संस्था पदच्युत हुनुमा त्यो राजाको दोष देख्नुहुन्छ कि कसको दोष देख्नुहुन्छ?
यो भगवान्ले जे चाहनुहुन्छ यसको दोष र उसको दोष भन्न मिल्दैन, तर भएको राम्रो हामीलाई छैन।
राजा सहितको लोकतन्त्र भएको राम्रो।
हजुर हजुर,
बस। र अहिले राजासँग कहिलेकाहीँ छलफल, अहिले काहीँ बोलचाल हुन्छ कि हुँदैन? अहिले
भेट भयो भने बोलचाल हुन्छ।
बोलचाल हुन्छ।
हजुर,
राजाको जन्मोत्सवमा राजासँग टिका लगाउन जानुहुन्छ कि हुँदैन?
जान्छु जान्छु, हृदयबाट चाहन्छु।
जानुहुन्छ हृदयबाट।
हजुर
बस, धन्यवाद हजुर। आज हजुरसँग एउटा भेट्ने सौभाग्य पाएँ। हजुरलाई हामी कोटी कोटी नमस्कार गर्न चाहन्छु र हजुरलाई हामी यो जोगिन्दर पानवालाको तर्फबाट हजुरका सम्पूर्ण परिवारहरू हजुरहरूलाई हामी जोगिन्दरको विजयादशमीको मङ्गलमय कोटी कोटी शुभकामना हजुर।
हजुर हजुर हजुर, यहाँलाई पनि मेरो र हिमालयन टिभीलाई पनि जो सम्झेर मलाई आइदिनु भयो, टेक्निसियन भाइहरू क्यामेरा चलाइरहनु भएको छ, डाइरेक्सन गर्नुभएको छ, उहाँहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ र शुभकामना पनि छ। श्रोताहरू, खास गरेर श्रोताहरूलाई चाहिँ नि मेरो विजयदशमीको शुभकामना।